साथीहरू, हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ यस्ता भिडियोहरू चाहिँ मिलियनमा भ्युज आइरहेका छन्, भाइरल भइरहेका छन्, लाइक पनि एकदमै धेरै आइरहेका छन् हैन। यो दुईटा व्यक्तिहरू अगाडिबाट नाचेको चाहिँ हजुरहरूले ब्याकग्राउन्डमा आफ्नो फोटो या आफ्नो भिडियोहरू हिँडेको जस्तै एउटा भिडियोहरू राख्न सक्नुहुनेछ। यही प्रोसेस चाहिँ हजुरहरूलाई सिकाउने छु यो भिडियो मार्फत। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुरहरू पनि भाइरल गराउन चाहनुहुन्छ भने आफ्नो भिडियो चाहिँ।
साथीहरू, तपाईँ अब चाहिँ प्ले स्टोरमा जानुहोला। तपाईँको मोबाइलबाट चाहिँ प्ले स्टोरलाई चाहिँ ओपन गरिदिनु होला। मैले ओपन गरिदिइसकेको छु। त्यसपछि सर्च गर्नुहोला MIVI app भनेर। त्यसपछि यो एम लेखेको एप आउँछ, त्यसमा चाहिँ अब डाउनलोड गरिदिनु होला। त्यसलाई मैले गरे जस्तै प्रोसेस अपनाउनु होला। मेरो डाउनलोड हुन चाहिँ सुरु भइसकेको छ र अब डाउनलोड पनि हुन आँटि नै सकेको छ। तपाईँहरू पनि सर्च गरेर डाउनलोड गर्नुहोला त्योवाला भिडियोहरू चाहिँ बनाउनको लागि। अब हाम्रो डाउनलोड भइसके पश्चात चाहिँ डाइरेक्ट ओपन गरिदिनेछौँ र हाम्रो भिडियोतर्फ लाग्नेछौँ बनाउनतर्फ। साथीहरू, अब यसलाई ओपन गरिदिइसकेपछि चाहिँ यस्तो लोगो आउँछ। त्यसपछि एग्री गर्न भन्छ। त्यसपछि आफ्नो ल्याङ्ग्वेजहरू सिलेक्ट गर्नुहोला। मैले हिन्दी रोजेको छु। त्यसपछि चाहिँ यसलाई ब्याक गरिदिएपछि, खारेज गरिदिइसकेपछि अब यहाँहरू अप्सनहरू आफै एडिट गरिएका अप्सन आउँछन्। यसमा चाहिँ हामीले लगाउन सक्छौँ आफ्नो फोटोहरू। त्यसपछि अटोमेटिकली हाम्रो भइ नै हाल्छ, फोटो मात्रै हाल्नुपर्ने हुन्छ, एडिट आफै हुन्छ। यो एप त्यसैको लागि चिनिन्छ साथीहरू। देख्न सक्नु यस्ता निकै नै प्रकारका भिडियोहरू तपाईँले बनाउन सक्नुहुनेछ। हामीले चाहिँ जानुपर्ने हुन्छ हैन। यो यस्ता यस्ता भिडियोहरू बनाउन सक्नुहुन्छ। हामी चाहिँ यो फन प्लेमा गएर अब यसैमा अब बनाउनु पर्ने चाहिँ स्क्रोल गर्नेछौँ तलतिर। त्यसपछि भने दुईटा नाचिरहेका यो व्यक्ति देख्न सक्नुहुन्छ तपाईँले। त्यसमा चाहिँ ओके गरिदिनु पर्ने हुन्छ। त्यसपछि चाहिँ यहाँ मुफ्तमै अनलक लेखेको छ, त्यसमा क्लिक गरिसकेपछि एउटा दुईटा एडहरू आउनेछ। फ्रीमा त कसैले पनि दिँदैन साथीहरू। यो चाहिँ प्रो भर्जनको लागि पनि देखाएको छ। यदि पैसा हालेर लिन चाहनेहरूले चाहिँ त्यस्तो गर्न सक्छन्। एड गरिसकेपछि चाहिँ भिडियो चोइस गर्न दिन्छ। त्यसपछि हामीले एउटा भिडियो अथवा एउटा फोटो चाहिँ चोइस गरिदिनु पर्ने हुन्छ। मैले चाहिँ यो फोटो राखिदिनेछु। अब अलाउ गरिदिइसकेपछि चाहिँ यहाँ हाम्रो देखाउनेछ। अब चाहिँ यहाँ फोटोमा क्लिक गरिदिइसकेपछि चाहिँ ठिकमा गरिदिइसकेपछि फेरि एउटा एड्स आउँछ साथीहरू हैन। त्यसपछि यो हाम्रो देख्न सक्नुहुन्छ भिडियो बनिसकेको छ, तर यो प्रो भर्जनका लागि मात्रै यसको लोगो हट्दैन हैन, नत्र यसमा लोगो देखिन्छ। यो चाहिँ हाम्रो एड दिइसकेपछि चाहिँ एक्सपोर्ट हुने हो। त्यसपछि सोसल मिडियाहरूमा हामीले सेयर गर्न सक्छौँ। तर अब यो लोगोलाई त हटाउनु नै पर्यो, माथि देखिरहनु भएको होला यहाँ डान्स गरेको माथि। यसको लागि कट क्यापमा गएर साथीहरू तपाईँले एड न्यू प्रोजेक्ट गरेर चाहिँ यही एक्सपोर्ट गरेका भिडियोलाई चाहिँ हामीले लिनुपर्ने हुन्छ। यसलाई चाहिँ हामी चोइस गरिदिन्छौँ। त्यसपछि हाम्रो यो भिडियो आइसकेको छ साथीहरू। त्यसपछि यसलाई चाहिँ क्रप गरिदिनु होला। क्यापकटमा गएर मुनि हल्का स्क्रोल गरिसकेपछि क्रप गरिदिइसकेपछि चाहिँ तपाईँले त्यो लोगो हट्नेछ र सामाजिक सञ्जालहरूमा सेयर गरिदिन सक्नुहुन्छ साथीहरू। इन्फर्मेटिभ लागेको खण्डमा लाइक गर्न नबिर्सनु होला। हस् त, धन्यवाद।